संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित कर्मचारी तन्त्र सुधारका लागि प्रयासरत छन्। अघिल्लो पटक मन्त्री हुँदा उनले डिभी पीआर लिएकाहरूलाई कर्मचारी तन्त्रबाट हटाउन उनी सफल भएका थिए। दोस्रो पटक ओली सरकार अहिले उनी पुनः सामान्य प्रशासन मन्त्रालयकै जिम्मेवारीमा छन्। सबै कर्मचारी गलत छैनन्। लामो अन्तर्वार्ता दिँदै उनले भने, बेइमान कर्मचारी पनि कर्मचारी तन्त्रमा छन्। उनले देखेका बेइमान निजामती कर्मचारी को हुन्, ती कस्ता छन्, उनकै शब्दमा थाहा पाउनुहोस्। बेइमानी 1, सरकारी काम छोडेर निजी काममा जाने। आफ्नो जिम्मेवारीको काम छोडेर केही सरकारी कर्मचारीले निजी जागिर खाने कसरत गरिरहेका हुन्छन्। केहीले खाएका पनि छन्। त्यस्ता कर्मचारी सरकारमा बेइमान कर्मचारी हुन्। त्यस्ता कर्मचारी पहिले बेतलबी बिदा लिएर जान्थे, कोही अध्ययन बिदा लिएर जान्थे। यी सबै बाटो बन्द गरिदिएपछि अहिले आएर केहीले बिरामी बिदा लिएर आइएनजिओमा काम गर्न गएका छन्। कोही कर्मचारी खटाएको ठाउँमा नगएर काठमाडौँका कलेज पढाउँदै गरेका छन्। त्यो सरासर कामप्रतिको बेइमानी र प्रशासनिक क्षेत्रको विकृति हो। सरकारलाई यो सह्य छैन। बेइमानी 2, कामचोर। नेपालका निजामती क्षेत्रमा त्यस्तो बेइमान कर्मचारी छन् जो काम गर्न नपरे हुन्थ्यो भन्ने सोच्छन्, कामै गर्न नपाउँदा खुसी हुन्छन्। त्यस्ता कर्मचारीले आफूलाई जे इच्छा लाग्यो त्यही गर्न पाए मात्र खुसी हुन्छन्। उनीहरू दण्डहीनताभित्र रमाउन पाए पनि खुसी हुने गर्छन्। त्यस्ता कर्मचारीका कारण समग्र निजामती सेवा नै बदनाम भएको छ। मानिस एक ठाउँमा भए पनि उनीहरूको मन विश्वभरि घुमिरहेको हुन्छ। सधैँभरि मन घुमाएर भएन नि, मान्छे भएपछि यथार्थमा पनि बाँच्न सक्नुपर्छ। त्यसै कारण राष्ट्र सेवकले पहिलो काम सेवा गर्नु र दोस्रो सेवा अनुसार मेवाको अपेक्षा गर्नु हो। बेइमान 3, भ्रष्ट कर्मचारी। आफ्नो कर्तव्यभन्दा पनि निजी स्वार्थमा ग्रसित हुने कर्मचारी पनि बेइमान हुन्। त्यस्ता कर्मचारीले निजामती क्षेत्रका विसङ्गति बढाएका छन्। भ्रष्टाचार गर्ने कर्मचारीमा पनि यिनै कर्मचारी पर्छन्। आफ्नो काम कर्तव्य बिर्सिएर त्यस्ता कर्मचारी निजी स्वार्थका लागि यस्ता कर्मचारी जुनसुकै तहमा पनि झर्न तयार हुन्छन्।